नमस्ते आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म सुरेश चामलिङ, नेपालको एक सचेत नागरिक। आज म यो भिडियो बनाउन गइरहेको छु। निकै दिनदेखि मलाई यहाँ खड्किराखेको एउटा विषय छ, पश्चिम कैलालीको टिकापुरमा जुन 72 साल भद्र 7 गते एउटा घटना घट्यो, जुन दुखद र निन्दनीय घटना भयो, जसमा एक एसएसपी सहित 7 जना सुरक्षाकर्मी, एक बालक मारिए, थुप्रै थारूहरूको घरहरू जलाइयो, धन सम्पत्तिहरू लुटिए, छोरी चेलीबेटीहरू बलात्कृत भए। यो नेपालकै इतिहासमा एउटा कलङ्कको रूपमा रह्यो। तर यो घटना कसरी घट्यो भन्दाखेरि नेपालमा जुन संविधान जारी हुँदै थियो, त्यो जारी गरिएको संविधानमा सम्पूर्ण नेपालीहरूको अपनत्व कायम छैन, यो संविधान विभेदकारी छ, यो संविधान जारी गर्नु हुँदैन भनेर एक पक्ष आदिवासी, जनजाति, दलित, मधेसे, महिला, मुस्लिम, शिल्पी समुदायहरूले आन्दोलन गरिराखेका थिए। त्यही सन्दर्भमा त्यही समयमा यो संविधान जारी भयो र त्यसको विरोध गर्दाखेरि टिकापुरमा आन्दोलन भए। त्यो आन्दोलन दबाउनको लागि प्रहरी परिचालन गर्दाखेरि यो दुखद घटना भएको हो। यो विशुद्ध राजनीतिक घटना हो, यो कुनै पनि अपराधी घटना होइन। यो कोही पनि व्यक्तिगत रिसिबी दुश्मनीले गर्दा यो घटना घटेको होइन। एउटा राजनीतिबाट सिर्जना भएको यो आन्दोलन थियो र त्यही आन्दोलनको क्रममा यो घटना भएको हो। यसलाई सरकारले आपराधिक गतिविधिको रूपमा लिएर जो अहिले अदालतको आदेशले गर्दा भनेर रेशम चौधरी लगायत लक्ष्मण चौधरीहरू जम्मा 22 जना जेलमा छन्। 114 जनालाई आरोपी कायम गरेर मुद्दा चलाइएको छ। यो कुराको सन्दर्भमा आज नेपालमा हरेक नेपालीले जान्न चाहिराखेको छ यो के भएको हो भन्ने कुरा। त्यसो र म के कुरा भन्न चाहन्छु भनेदेखि स्पेसल्ली रेशम चौधरीको हकमा उहाँ त्यो घटनामा छुइनँ, यो घटनामा थिइनँ भनेर पटक पटक भन्नुभएको छ र उहाँ इन्डियामा बसिराख्नु भएको थियो, भर्खरै नेपालमा आत्मसमर्पण गरेर आउनुभयो। उहाँले कैलाली क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा 34,341 मत ल्याएर अत्यधिक बहुमतले विजय हुनुभएको उहाँ एक नेपालको माननीय सांसद हुन्। अब उनलाई प्रतिनिधि सभामा प्रवेश गराउनु पर्ने ठाउँमा जेलमा पठाइएको छ। यो अति निन्दनीय कुरा हो, किनकि उनी कैलालीबाट त्यतिकै कुदेर त्यो सिंहदरबारमा प्रतिनिधि सभा छिर्न खोजेको होइन, त्यहाँको जनताले अभिमत दिएर उनलाई चाहिँ जिताएर पठाएको हो र त्यसको जनताको अभिमतको राज्यले कदर गर्नुपर्दछ। अब उनीले जुन अपराध गर्यो भनेर अहिले अदालतले जुन जेलमा राख्ने आदेश गरेको छ, त्यो आदेश पनि हुन त माथिल्लो अदालतले उल्टाउला, अर्थात् सरकारले उनको मुद्दा फिर्ता लिएला। त्यो सम्बन्धमा चाहिँ सचेत हुनुपर्ने, त्यो अवस्थामा चाहिँ जानुपर्ने अवस्था अहिलेको तत्काल आवश्यकता हो। किनभने जनयुद्ध भनेर सञ्चालन गर्दा 17,000 मान्छेको ज्यान लिँदाखेरि सुप्रिम कमान्डर प्रचण्ड अहिले पनि प्रतिनिधि सभामा हुनुहुन्छ, उहाँकै सहायक कमान्डर बाबुराम भट्टराईजी पनि उहाँ पनि प्रतिनिधि सभामा हुनुहुन्छ। त्यसै गरी झापा आन्दोलनमा धर्मप्रसाद ढकालको टाउको काट्ने केपी ओलीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूको मुद्दा चाहिँ राजनीति हुने र सम्पूर्ण चाहिँ के भने सरकारले मुद्दा फिर्ता लिने, अझै माओवादीको मुद्दाहरू कतिपय अवस्थामा फिर्ता लिएको छैन र उहाँहरू पनि संसदमा प्रतिनिधित्व गर्न मिल्ने। तर रेशम चौधरी के थारू भएकै कारणले उनले संसदमा प्रतिनिधित्व गर्न नपाउने? रेशम चौधरीको मुद्दा फिर्ता लिनु नहुने अनि अरू प्रचण्डको मुद्दा फिर्ता लिनु हुने, अझै भन्ने हो भने बाबुराम भट्टराई र प्रचण्डलाई अझै पनि कुनै कुनै अदालतहरूमा मुद्दा फिर्ता लिएको छैन, सम्पूर्ण मुद्दाहरू फिर्ता लिएको छैन। त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ संसदको प्रतिनिधित्व गर्न दिने, रेशम चौधरीलाई चुनावमा लड्न चाहिँ दिने, तर चाहिँ के हो भनेदेखि जितिसकेपछि तैँले पाउँदैनस् प्रमाणपत्र, तैँले प्रतिनिधित्व गर्न मिल्दैनस् भन्न मिल्छ? यदि उनलाई आरोपी थियो र उनलाई प्रतिवादी कायम गरिएको थियो भने पहिले उनलाई जुन बेलामा संसदको जुन उम्मेदवारी दर्ता गर्यो त्यतिखेर बद्दर किन गरिएन? जब बद्दर गरिएन, चुनाव जित्यो भने त्योलाई सद्दर गर्नु नगर्नुपर्ने कारण के हो? यो यावत प्रश्नहरू उब्जिएको छ। अझै भन्दै जाने हो भनेदेखि नवराज सिलवालजीको काण्ड, जो बढुवा हुँदाखेरि चाहिँ सरकारी दस्तखतहरू किर्ते गरेर बढुवा हुने क्रममा गयो भनेर सर्वोच्च अदालतले समेत मुद्दा चलाउनु भनेको।
र 190वटा देशमा रेड कर्नर नोटिस जारी गरेको मोस्ट वान्टेड व्यक्ति उनी अहिले संसदमा प्रतिनिधित्व गरेका छन्, किनभने उनी एमालेबाट टिकट पाएर चुनाव जितेको हुनाले उनलाई प्रतिनिधित्व गराइएको छ र उहाँ सिलवाल पर्नुभयो। के चाहिँ के भनेदेखि रेशम चौधरी थारू भएकै कारणले चाहिँ उनले चाहिँ संसदमा प्रतिनिधित्व गर्न नपाउने र उनी जेल बस्नुपर्ने, यो कहाँसम्मको न्याय हो? हो, ठिक छ, टिकापुर घटना भयो, त्यसको सत्य तथ्य आउनुपर्छ, छानबिन हुनुपर्छ। तर रेशम चौधरी जो घटनामा थिएन भनेर भनेका छन् र उनी चाहिँ भारतमा निर्वासित जीवन बिताइराखेको पनि अदालतमा आत्मसमर्पण गरेर चाहिँ के भनेदेखि आएको मान्छेलाई अहिले चाहिँ यसले प्रमाण नष्ट गर्छ, यो भोलि फैसला कार्यान्वयन गर्दाखेरि कार्यान्वयन हुन सक्दैन, यो भाग्छ, यो यस्तो भन्ने हिसाब किताबले पूर्वपक्षमा राख्नु नै एउटा गल्ती छ। हुन त यो कुरा माथिल्लो अदालतले 17 नम्बरको बेरितको आदेश बद्दर गर्दाखेरि सायद चाहिँ 17 नम्बरको निवेदनमा जाँदाखेरि त्यो पनि सुनवाई गर्नुपर्छ भन्ने मेरो आग्रह छ। त्यसै गरी सरकारले चाहिँ नि उहाँहरूलाई माथि लागेको मुद्दा तुरन्त फिर्ता लिनुपर्छ र उहाँहरूलाई अन्याय परेको छ त्यसको न्याय दिनुपर्छ। होइन भने सारा नेपाली जनताहरू दुई पक्षमा अहिले बाँडिएका छन्, रेशम चौधरीको पक्षमा छन्, रेशम चौधरीको विपक्षमा छन्। यो दुईटाको बिचमा चाहिँ द्वन्द्व गराउने स्थिति हुन्छ। यो स्थिति साम्य पार्नको लागि रेशम चौधरीको लगायतको टिकापुर घटनाको जो आरोपी भनिएका छन् उहाँहरूको मुद्दा तुरन्त सरकारले फिर्ता लिनुपर्छ र सम्मानित अदालतले पनि यसमा अलिकति मायल भएर सोधिदिनुपर्छ भन्ने मेरो हार्दिक आग्रह छ। धन्यवाद।